जय श्रीमन्नारायण।
कला, साहित्य एवं संचारको समूह श्री संचार, हाम्रो कला हाम्रो संस्कृति।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
हे करुणाकर हे भवतारक, हे करुणाकर हे भवतारक, आदिशेष अवतार प्रभो।
आदिशेष अवतार प्रभो।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज
तापत्रयी जडितलोकनिपातिनोऽपि देहस्थितौ नवरथे पुरतन्निवृत्तौ।
जय जय रामानुज रामानुज रामानुज।
एतस्य कारणमहो मम पापमेव नाथात्वमेव। भोगविषयरुचिरस्वदीय नष्टोऽद्यत्वया यतीन्द्र। नाशनाशगणनाचरम नृत्यग्रवेद्य निजदिव्यगुणस्वरूपः प्रत्यक्ष सप्ताशकीय पाप विमोचने कालत्रयेऽपि करणद्वयनिर्मितापि पापक्रियस्य शरणम्। ॐ प्रणतार्तिविनाशकाय नमः। ॐ गुणाय नमः।
जय जय रामानुज
ॐ यामुनाङ्गुलिमोचकाय नमः। ॐ देवराजकृता कृपालब्धषड् वाक्यार्थमहोदधये नमः।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
हरि
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज
அளித்தருளாய் செருகாலை மார்வளைத்தோர் செங்கண திருமுகத்து செல்வ திருமாலால் தெய்வம் திருவருள் பெற்றோர் எம்பொருவரும் மாலரும் சொல்ல எண்ணும் பரப்பெனும் மாயனக்கென்பர் நல்லோர் அவைய தொண்ட.
श्रीमद् रामानुज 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 जय जय
பிறந்து என்னறைய தொன்பத்தோ வேணும் சொல்வதொன்னுண்டோ உன் தொண்டர்கட்கே அன்பத்தோருக்கும்
श्रीमद्
விஜயீ பவ ஸ்ரீமன்னாராயண
यो रथको सारथी हो।
श्रीमद् रामानुज
राष्ट्रव्यापी धर्म जागरण रथयात्रा शेषावतार भगवत रामानुजाचार्य सहस्राब्दी महोत्सव रथको समग्र सारथी भनेको यो हो।
जय जय
सारथी भनेको भगवान श्रीकृष्णकै अर्थ हो। त्यसैले आज पीताम्बर वस्त्रमा भगवान श्रीकृष्ण जस्तो भएर हाम्रो सारथी विराजमान भएर रथ सञ्चालन गरिरहनु भएको छ।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
राखे फेरि निकालौँ।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज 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 जय जय।
भन्ने पवित्र नाराको साथमा आयोजना गरिएको राष्ट्रव्यापी धर्मजागरण रथयात्रा महोत्सव अहिले यहाँकै सुन्दर नगरी
हाम्रो पछाडि त एउटै बस छैन है क्या?
छ रात्रिकालीन विश्राम
एउटा बस छ लस्करै सबै।
श्रीवैष्णव परिषद नेपालद्वारा आयोजना गरिएको राष्ट्रव्यापी धर्मजागरण रथयात्रा महोत्सव परिषद नेपालद्वारा आयोजना गरिएको श्रीवैष्णव परिषद नेपालद्वारा आयोजना गरिएको राष्ट्रिय धर्मजागरण रथयात्रा महोत्सव धर्मजागरण रथयात्रा महोत्सवमा सहभागी बने। राष्ट्रव्यापी धर्मजागरण।
जय जय जय
ए अच्छा।
धर्मसभा।
हेरौँ न त।
नारायण जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण हरे हरे। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण जय जय जय।
केन्द्रीय अध्यक्ष परम वितराग सन्त श्री ऋषि विपिनाचार्य स्वामीज्यूलाई आएर सम्बोधन गरिदिनु हुन दास अनुरोध गर्दछु। जय श्री नारायण। एकछिन रथ रोकौँ। जय श्री नारायण। माथि माथि।
आज चैत्र 1 गतेदेखि पूर्व मेची नगरदेखि प्रारम्भ भएको हिन्दू धर्म र संस्कृतिको संरक्षणका खातिर आजभन्दा 1000 वर्ष पहिले साक्षात शेषजीले रामानुजाचार्य स्वामीजीको रूपमा अवतार धारण गर्नुभयो। हामी सामान्य मानव जन्मन्छौँ, हुर्कन्छौँ, बढ्छौँ, तर महापुरुषको अवतार एक दिन एक समयका लागि मात्रै हुँदैन, निश्चित जातिका लागि, निश्चित क्षेत्रका लागि मात्रै हुँदैन। तत्कालीन वैदिक सनातन धर्म अत्यन्त अप्ठ्यारो अवस्थामा रहेको बेलामा स्वयं भगवानले नै रामानुजाचार्य स्वामीजीको रूपमा अवतार लिनुभयो। 120 वर्षसम्मको लामो जीवनकाल र कन्याकुमारीदेखि समुद्र पर्यन्त, हिमालयदेखि पूर्व पश्चिम उत्तर दक्षिण जो यो आर्यावर्त क्षेत्र हो, प्रत्येक क्षेत्रमा भ्रमण गर्दै वैदिक सनातन धर्मको संरक्षण गर्नका लागि जुन योगदान र जुन कृपा हामीहरूमाथि गरेर जानुभएको थियो, जसका कारणले आज हामी पनि वैदिक सनातन धर्मावलम्बी भनेर, हिन्दू धर्मावलम्बी भनेर ठाडो शिर गरेर यो देशमा रहेका छौँ र आजसम्म पनि यो देशलाई हिन्दू देश, हिन्दू राष्ट्र खोसेको छ, हामीबाट टाढा गरेको छ। ती गर्नेहरूले गर्दै जान्छन्, तर हामी सुसुप्त बनेका छौँ। त्यो अलिकति जाग्न जोस हुन जरुरी छ। छिट्टै चुनाव आउँदैछ, चुनाव गर्दैछन्, यहाँले नगर्नुहोला, हिन्दू राष्ट्र हाम्रो लागि जरुरी हो। तर आज भगवत्पाद रामानुजाचार्य स्वामीजी पूर्वदेखिका भिन्न भिन्न सहरहरूमा हामी सबैलाई जगाउनका लागि, सुसुप्त भएका हिन्दू चेतनालाई जागृत गर्नका लागि हामी केवल आज विदेशीहरूका दास मात्रै होइनौँ। हाम्रो इतिहास, दर्शन र परम्परा गौरवशाली छ। महत्त्वपूर्ण दर्शन इतिहास बोकेको हिन्दू धर्म, वैदिक सनातन धर्म, यसको महत्त्वलाई हामी जानौँ, बुझौँ। यही उद्देश्यले पूर्वमा हजार जनताको सहभागितामा हजारौँ हजार व्यक्तिले रामानुज स्वामीजीको दर्शन गर्नुभएको छ। एउटा जागरण, एउटा लहर आएको छ। आज पोखरामा हेऱ्यो भने हामीले त्यो सानो यात्रा गरौँ, छोटो समयका जुन योगदान गर्नुभयो। त्यो योगदान हामी सबैले जान्न बुझ्न जरुरी छ। धेरै केही ग्रन्थहरू पनि प्रकाशन भएका छन्, पढौँ बुझौँ जानौँ, जो आदि शङ्कराचार्य जसले हिन्दू धर्म संरक्षणका लागि योगदान गर्नुभएको थियो उहाँका बारेमा र भगवत्पाद रामानुजाचार्य स्वामीले जो प्रपत्ति मार्गको स्थापना गर्नुभयो, भक्ति दर्शनको स्थापना गर्नुभयो र उहाँका लागि नै यस प्रकारको यो यात्रा भएको हो। यो यात्रा यहाँबाट हामी बिन्दवासिनी मन्दिर जानेछौँ। अब बसमा चढेर बिन्दवासिनी मन्दिर पुगेपछि बिन्दवासिनी माताको दर्शन गर्नेछौँ र दिउँसोको विश्राम भनेको सहस्रधारामा हुनेछ। सहस्रधारा पश्चात हामी सायङ्कालमा गलेश्वर धाममा, गण्डकीका काखमा गलेश्वर धाममा हाम्रो बास हुनेछ। रात्रि बास पश्चात फेरि भोलिको दिन बागलुङ कालिका र बागलुङका मठ मन्दिरहरूको दर्शन गर्दै फेरि भोलि बेलुका हामी पोखरा नगरीमा आएर बस्नेछौँ। यहीँ भोलि सायङ्कालको विश्राम यहीँ हुनेछ। पर्सिका दिन फेरि नुवाकोट जानेछौँ। यही यहाँका भक्तहरूलाई जानकारी गराउँदै एकपटक पुनः उठौँ, जागौँ र हामीले हाम्रो धर्म संस्कृति परम्परा लुप्त हुन नदिने दायित्व हाम्रो हो। त्यसबारेमा आगामी पुस्तालाई जनाउने दायित्व हाम्रो हो। यही कुरा स्मरण गर्दै निवेदन गर्दै मेरा दुई शब्द यहीँ राख्दछु। श्री मुक्तिनाथ भगवानको, श्री भाष्यकार भगवानको, भगवदाचार्य राम भगवानका भक्तको, नेपाल जननीको, नेपाल जननीको, हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको जय श्री मुक्तिनाथ।
वैष्णव परिषद नेपालका अध्यक्ष परम श्रद्धेय वन्दनीय अनन्त श्री विभूषित सन्त शिरोमणि श्री देवराजाचार्य स्वामीजी महाराजलाई अनुरोध गर्दछु र स्वामीजी महाराजको प्रवचन सम्बोधन पछाडि हामी सबैजना आफ्ना आफ्ना सवारी साधनमा चढेर बिन्दुवासिनी भगवतीको दर्शनका लागि जानेछौँ। जय श्रीमन्नारायण।
सबै जनताहरूले बाटो बाटोमा पनि ठुलो स्वागत गरे। अहिले हामीहरूको साथमा 300 भन्दा पनि बढी यस्ता भक्त भागवतहरू हुनुहुन्छ, कतिपय आमाहरू धेरै हुनुहुन्छ र अहिले गर्मीको समय हो भनेर बाहिर निस्किन सक्नु भएन, सबै बसमा बस्नु भएको छ। बिहानको समय भएको भए सायद उहाँहरू पनि बाहिर निस्किनुहुन्थ्यो होला। जे होस्, हामीहरूको यो धर्म जागरण भन्नाले के धर्म जागरण? हाम्रो अनादिकालदेखि चलिरहेको वैदिक सनातन धर्मको जागरण, जुन वैदिक सनातन धर्ममा हामी विभिन्न रूपमा विभाजित छौँ। बुद्ध मार्गमा लागेका छन्, कोही कहीँ लागेका छन्। चाहे तपाईँ कुनै मार्गमा लाग्नुहोस्, तर विशुद्ध आहार विहार गर्नुहोस्। मद्य मांस, यो लागु पदार्थहरू, प्राणीलाई मारेर खाने प्रवृत्तिहरू, यो सबै छोड्नुहोस्। त्यो मनुष्यले खाने चिज होइन। महाभारत पढ्नुहोस्, काग गिद्धसम्म सुसा काग गिद्ध जस्ता हुन्थे भनेर महाभारतमा भगवानको आज्ञा छ, शिवजीको आज्ञा छ। त्यसलाई त्याग्नुहोस्। शैव दीक्षा हुन्छ, शैव मन्त्रतन्त्र हुन्छ, गुरुद्वारा लिनुपर्दछ। तर नेपालमा कोही पनि शैव छैन। शिवजीलाई मान्दैमा शैव हुँदैनन्, देवीलाई मान्दैमा ती शाक्त हुँदैनन्। त्यसका प्रक्रिया छन्, गुरु परम्परा अनादिकालदेखि चलेर आएको प्रक्रिया छन्, त्यो अनुसार जानुहोस्। दक्षिण भारतहरूमा शैव छन्, त्यो नियम अनुसार उनीहरू चलेका हुन्छन्, तर हाम्रो देशमा त्यो छैन। त्यस्ता भगवान नारायणको यदि मुक्ति चाहनुहुन्छ भने शरणमा जानुहोस् भनेर भनिएको छ। कतिपयले भन्नुहुन्छ हामीले त गायत्री जपेका छौँ, यसैबाट कल्याण हुन्छ। ठिक छ, कल्याण त हुन्छ, तर मुक्ति हुँदैन। लेखेको छ उपनिषदमा, ऋषिहरूले लेख्नु भएको छ, गायत्री जाप्य निरतो स्वर्गमा आफ्नोति को बाटो चाहिँ भेटाउँछ भनेर ऋषिहरूले मुक्त कण्ठले भन्नुभएको छ गायत्रीको महिमा। गायत्रीबाट मुक्ति हुन्छ भन्नुको मतलब अल्पकालीन मुक्ति हो त्यो। जस्तो ग्रहण मोक्ष भयो, मुक्त भयो भनिन्छ नि, अर्को साल फेरि त्यही ग्रहण लाग्यो, त्यस्तै मात्र हो। त्यसैले ब्राह्मण, क्षत्रिय, वैश्य जो गायत्रीका अधिकारी हुनुहुन्छ, जनै लगाउनुहुन्छ, उहाँले गायत्री अनिवार्य जप्नु पर्दछ। त्यसपछि मुक्तिको लागि अगाडि चेष्टा गर्नुपर्छ। त्यो भगवान्ले गीतामा आज्ञा गर्नुभएको छ, दैवी हो अनि मायाबाट पार हुन सक्दछौ भनेर भन्नुभएको छ। तर प्राणीहरू, मैले उपदेश दिनको निमित्त, आफ्नो सौन्दर्य प्रदर्शन गर्नको निमित्त राम कृष्ण आदि अवतार लिए, तर मेरो निन्दा गर्न सुरु गरे, ती आसुरी प्रवृत्ति भएका मानिसहरू हुन् भनेर भगवान गीतामा आज्ञा गर्नुहुन्छ। त्यस्ताले मेरो शरणागति गरेका हुँदैनन्, जानेका छन् सबै चिज, तर मेरो निन्दा गर्दछन्। कंसका सेवकहरूले के जानेका थिएन? सबै चिज जानेका थिए। विष्णु भनेको के हो? सारा देवताको अध्यक्ष भनेको विष्णु हो, सबैको हृदयमा बस्दछ।
त्यो विष्णु त्यस्तो हो, त्यसलाई तपाईँ जुनसुकै धर्ममा रहनु भएको छ त्यसको नियम पालन गर्नुहोस्। मुक्ति मार्गमा चाहनुहुन्छ, मोक्ष चाहनुहुन्छ, जुन मोक्षमा भोग छैन, तिर्खा छैन, निद्रा छैन। संसारमा अहिले के छ? भोग, तिर्खा, निद्राको अधीनमा सबै छन्। ती के हुन्? रोग हुन्। भोग पनि रोग हो, तिर्खा पनि रोग हो, निद्रा पनि रोग हो। तपाईँ खानुहुन्छ के को लागि? त्यही भोगलाई शान्त, त्यो रोगलाई शान्त गर्नको निमित्त खानुहुन्छ। बिहान खायो बेलुका फेरि छैन। जस्तो प्रकारको धार्मिक सेवा गर्नु पर्यो भने गर्दछन्, भाँडा माझ्नु पर्यो, झाडु बढारू गर्नु पर्यो भने सबै गरेका हुन्छन्। त्यस हुनाले हामी के भन्छौँ भने शुद्ध आहार विहार गर्नु भएन भने तपाईँ धार्मिक होइन। यो हाम्रो शास्त्रले घोषणा गरेको हुनाले त्यो सन्देश पनि हामीले दिएका छौँ। त्यस हुनाले शुद्ध आहार विहार गर्नुहोस्, धर्ममा स्थिर राख्नुहोस्। मुक्ति चाहिन्छ भने गीता भागवतमा बताए अनुसार शरणागति मार्गमा लाग्नुहोस्, अन्यथा केवल ब्राह्मण हुँ, हामी वैष्णव भइहाल्यौँ, ब्राह्मण हौँ, गायत्री जप्छौँ, त्यतिले मात्रै पुग्दैन। गायत्रीको नियमअनुसार जप्ने नेपालमा 1% पनि छैनन्, हामीलाई थाहा छ। के हो अङ्गन्यास, के हो करन्यास हो, के हो। यस विन्ध्यवासिनी मन्दिरमा पनि आएका छौँ त्यसमा, र त्यहाँका जुन मुख्य स्वामीजी ब्रह्मचारी रूपमा हुनुहुन्छ होइन, उहाँसँग नै हाम्रो राम्रो परिचय छ। उहाँको आश्रम कैलाली जिल्लामा पनि छ र उहाँ पनि हामीले आउने जाने सहयोग गर्ने गरेका छौँ। यति भनेर यो अहिले यात्रा यहीँ नै। श्री लक्ष्मी नारायण भगवानको, श्री गोदा रङ्गनाथ भगवानको, श्री रामानुज स्वामीजी महाराजको समस्त पूर्व आलवार ढाकेर होइन भन्नु खोजेका छन्, फेरि आउनेछ, नभए देशमा शान्ति हुने छैन। यो हाम्रो सन्देश।
स्वामीजी महाराजको।
जय श्रीमन नारायण। समादरणीय भक्त धन्यवाद ज्ञापन गर्दछौँ। विश्व हिन्दू महासंघका अध्यक्षज्यू यहाँ आउनुभएको छ, उहाँलाई स्वामीजीका करकमलबाट यो सहस्राब्दी प्रसाद स्वीकार गरिदिनु हुनका लागि अनुरोध गर्दछु। विश्व हिन्दू महासंघका अध्यक्षज्यू, यसै गरी महिला मिलन समूहका आमाहरू, प्राज्ञिक विद्यार्थी परिषद सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अबको यात्रा हाम्रो विन्ध्यवासिनी मन्दिरतर्फ जानेछ। सबैजनालाई आफ्नो आफ्नो सवारी साधनमा गएर बसिदिनु हुनका लागि अनुरोध छ। अब हामी गाडी चढेर विन्ध्यवासिनीसम्म जानेछौँ। त्यहाँबाट दर्शन गरेर आजको यात्रा सहस्रधारा हुँदै गलेश्वरधामसम्म जानेछ। यहाँसम्म सहभागी हुनुभएकामा सबैजनालाई धन्यवाद। जय श्रीमन्नारायण।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज रामानुज जय जय रामानुज रामानुज। श्रीमद् रामानुज रामानुज जय जय रामानुज। श्रीमद् रामानुज जय जय रामानुज रामानुज।
त्यसै गरी श्रीवैष्णव महिला परिषदकी अध्यक्ष श्रीमती कौशल्या दाहालज्यूलाई पनि अगाडि यहाँ एउटा कुर्सीको व्यवस्था गरौँ, एउटा कुर्सीको व्यवस्था गरौँ। सहयोग सेवाले गर्दा श्री भाष्यकार भगवानको 1000 वर्षको उत्सव सम्पन्न भइरहेको छ। श्री श्री भाष्यकार भगवानको यस समग्र जिल्लाको पर्वत जिल्लाको नेतृत्व गरेर रहनुभएका हाम्रा समादरणीय प्रमुख जिल्ला अधिकारी श्री आसन ग्रहण भइसकेको छ, स्वामीजीले स्वागत गरिदिनु हुनेछ। यसै गरी प्रहरी नायब उपरीक्षक श्री शेखर खनालज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई। यसै गरी वरिष्ठ कृषि विकास अधिकृत श्री वासुदेव रेग्मीज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। पौडेलज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि पुष्पमालाद्वारा स्वागत गर्दछौँ।
पूर्व मेचीदेखि जुन रथयात्रा सञ्चालन गर्दै श्रद्धेय जगद्गुरु लगायतको उहाँको जुन समूह अत्यन्त विद्वत वर्ग आज पर्वत जिल्लाको यस पवित्र स्थलमा समुपस्थित हुनुभएको छ। म पर्वत जिल्लाको समस्त वासीहरूको तर्फबाट, यहाँका सबै राष्ट्रसेवक कर्मचारीहरूको तर्फबाट र सम्पूर्ण पर्वत जिल्लावासीहरूको तर्फबाट समादरणीय गुरुहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागतम, स्वागतम, स्वागतम। यो अभियान वास्तवमा आफैमा अत्यन्त महत्त्वपूर्ण छ। पूर्व मेचीबाट सुरु भएको यो अभियानले सुदूरपश्चिमसम्म पुगेर अहिले यो मध्य क्षेत्रमा, यो अत्यन्त पवित्र क्षेत्रमा चाहिँ नि आइपुग्दै गर्दा हामीले हिजो गुरुहरूले उहाँबाट सुरु गर्नुभएको यो पवित्र रथयात्राको बारेमा जानकारी लिइरहेका थियौँ। हामीलाई नेपाल सरकारले पनि केन्द्रबाट यस रथयात्राको बारेमा औपचारिक रूपमा जानकारी पनि गराएको थियो र अत्यन्त यसको सकारात्मक प्रभाव परेको हामीले पाइरहेका छौँ। जति पनि जिल्लामा श्रद्धेय गुरुहरू पुग्नुभयो। त्यहाँ अत्यन्त उल्लासमय वातावरणमा भक्तजनहरूले स्वागत गर्नुभएको हाम्रा त्यहाँ कार्यरत प्रमुख जिल्ला अधिकारीहरूसँगको सम्पर्कमा मैले जानकारी पाएको थिएँ र आज मलाई अत्यन्त खुसी लागेको छ। हाम्रो जगद्गुरु महाराजजी लगायतको सम्पूर्ण यो विद्वत वर्गको अगाडि उभिएर यसरी शब्दद्वारा स्वागत गर्न पाउँदा म आफूलाई अत्यन्त भाग्यमानी सम्झेको छु र यहाँहरूको आशीर्वाद हामीलाई सधैँ प्राप्त भइरहनेछ। पर्वतवासीलाई, पर्वतमा कार्यरत सम्पूर्ण राष्ट्र सेवा कर्मचारीलाई, यहाँका सम्पूर्ण धर्म अनुरागी महानुभावहरूलाई गुरुहरूको आशीर्वाद सधैँ सधैँ प्राप्त हुनेछ भन्ने अपेक्षासहित आज पुनः पर्वत जिल्लामा यो धार्मिक स्थलमा यहाँहरूलाई हामी सबैको तर्फबाट स्वागत गर्दै यो पुनित एउटा धार्मिक उद्देश्यकै साथ जुन यात्रा रथयात्रा चाहिँ भइरहेको छ, आगामी दिनमा अझ यसले व्यापकता पाउनेछ र यहाँहरूले जुन उद्देश्य लिनुभएको छ त्यो उद्देश्य प्राप्तिमा र समग्र नेपालमा एउटा चाहिँ धर्मप्रतिको जागरण ल्याउनको लागि यसले सफलता प्राप्त गर्नेछ भन्ने अपेक्षासहित यहाँहरूलाई हृदयदेखि नै हामी सबैको तर्फबाट पुनः स्वागत गर्दै आफ्ना भनाइहरू संक्षेपमा टुङ्ग्याउन चाहन्छु र यहाँहरूको यो यात्रा सफल रहोस्, शुभ रहोस्, हामी सबैको तर्फबाट त्यही अपेक्षा छ। अवश्य पनि एउटा पुनित उद्देश्यका साथ जुन लामो एउटा चाहिँ धार्मिक क्षेत्रमा लागेर एउटा प्रकाण्ड विद्वानज्यूहरूले यो जुन गरिरहनु भएको छ, एउटा आफ्नो जीवनलाई एउटा अत्यन्त यो पवित्र कार्यमा लागिरहनु भएको छ, त्यसको लागि हार्दिक सम्मान पनि म व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
श्री श्री भाष्यकार भगवानको, जगदाचार्य श्री भाष्यकार भगवानको, जगद्गुरु श्री रामानुज स्वामीजी महाराजको समाज न्यानो स्वागत गर्नुभएकोमा श्री प्रमुख जिल्लाधिकारीज्यू लगायत सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अब हामी अर्चनालाई प्रारम्भ गर्नुभन्दा पूर्व अर्चनाकै अङ्गका रूपमा स्वामीजीहरूबाट केही आशीर्वचन मङ्गलाशासन लिनेछौँ। श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य सन्त शिरोमणि विद्वत शिरोमणि श्रीवैष्णव परिषद नेपालका अध्यक्ष आबाल ब्रह्मचारी परम श्रद्धेय अनन्त श्री विभूषित श्री देवराजाचार्य स्वामीजी महाराजका श्री चरणारविन्दमा छोटो शब्दहरूद्वारा हामी सबैलाई मङ्गलाशासन आशीर्वाचन प्रदान गरिदिनु हुनका लागि दास प्रार्थना गर्दछु। सबैजना शान्त भएर रहनुहोला। स्वामीजीको प्रवचन भइसकेपछि हामी अर्चना सुरु गर्नेछौँ। जय श्रीमन्नारायण।
श्री भाष्यकार जगदाचार्य श्री रामानुजाचार्य स्वामीजीको सहस्राब्दी महोत्सवको एक उपलक्ष्यमा पूर्वमेची काकडभिट्टाबाट आरम्भ गर्दै यो महान उत्सव, यो रथयात्रा धेरै भक्त भागवतहरूको साथमा सबै प्रकारका भक्तजनहरूले सम्मान गरिएको यस अवसरमा आज हामी मुक्ति क्षेत्र यस सहस्रधारा जहाँ यो दिव्य मन्दिर बनेको छ, यस स्थानमा हामी आज उपस्थित भएका छौँ। यसै अवसरमा उपस्थित हुनुभएका हाम्रा समस्त आचार्यजन, उहाँका श्रीचरणमा वन्दना एवं यस जिल्लाका प्रमुख अधिकारीज्यू, उहाँका साथमा आउनुभएका प्रहरी अधीक्षक को हुनुहुन्छ प्रमुख, अनि अरू समस्त महानुभाव एवं सन्तमण्डली, भक्तमण्डली, भगवान सर्वेश्वरमा अनुराग राख्ने भएकी आमाहरू एवं वैदिक सनातन धर्ममा निष्ठा हुनुभएका समस्त महानुभावहरू, यो हामीहरूको रामानुज स्वामीको सहस्राब्दी महोत्सव अब वैशाख महिनामा जब आर्द्रा नक्षत्र आउँछ, 1000 वर्ष पुरा हुन्छ। यो शुभ अवसर हो हामीलाई मिलेको। र उहाँका सन्देशहरू, उहाँले अवतार लिएर 125 वर्षसम्म यस पृथ्वीमा रहनुभयो, इतिहास छ। उहाँले हस्ताक्षर गर्नुभएको तमिल भाषामा पनि अहिले सबैले देख्न पाइन्छ, त्यो छ। उहाँले वैदिक सनातन धर्मको उत्थानको लागि के के गर्नुभयो त्यो धेरै लामो विषय छ, तर उहाँलाई सफलता मिलेको छ। एक समय यस्तो आएको थियो, अब सबैको नाम नलिउँ, यस्ता धर्मावलम्बीहरू नै भनौँ, हाम्रो वैदिक सनातन धर्मलाई लोभ गर्नुको निमित्त उनीहरूले एउटा जाल यस्तो बिछाए। प्राचीन समयमा भारतमा पनि रजौटाहरू, राजाहरू धेरै धेरै, ती राजाहरूलाई प्रभावित पारेर अनि राजाहरूले के गरे भने कसैले बुद्ध धर्म, कसैले जैन धर्म, कसैले कुनै धर्म स्वीकार गरेर आफ्नो राष्ट्रमा रहने अथवा राज्यमा रहनेहरूलाई जबरजस्ती भनेर पनि सनातन वैदिक धर्मबाट उता लगेर परिवर्तन गराएर त्यस्तो पनि अवसर आएको थियो। त्यसै अवसरमा आद्य जगद्गुरु श्री शङ्कराचार्यले पनि धेरै ठुलो काम गर्नुभयो। 32 वर्षको उमेरमा सनातन धर्म अब जागृत भयो भनेर जानुभयो। त्यसपछि 300 वर्षपछि शेषजीकै अवतार, हामी शेषशाही नारायण भनेर भन्दछौँ, उहाँकै अवतार श्री रामानुजाचार्य स्वामी हुनुहुन्छ। यसमा भविष्य पुराणमा पनि लेखिएको छ। गर्ग संहिता, जुन गर्गजीले श्रीकृष्ण बलरामजीको नाम राख्नु भएको थियो, उहाँले पनि आफ्नो यहाँ रामानुजस्त शेषांश, उनी शेष नै रामानुज भनेर आउनुभयो भनेर लेख्नु भएको छ। भविष्य पुराणमा त झन् ठुलो व्याख्या छ उहाँको, अरू अरू ठाउँमा पनि छ। उहाँले वैदिक सनातन धर्मका जति जति अङ्गहरू छन् सबै अङ्गलाई स्थिर राख्नको निमित्त धेरै ठुलो प्रयास गर्नुभयो। उहाँलाई धेरै सफलता पनि मिल्यो। नभएदेखि अहिले सनातन धर्म भारतवर्ष नेपालमा कहीँ पनि त्यो रूपले रहने थिएन। बिचमा पनि मुसलमानहरूले 800 वर्ष कति राज्य गरे, त्यस अवस्थामा पनि मन्दिरहरूलाई ध्वस्त गरे, कति ठाउँमा मन्दिर भत्काएर आफ्नो मस्जिद बनाए। तर पनि त्यस अवस्थामा पनि यी आचार्यहरूले यति ठुलो मेहनत गर्नुभयो आफ्नो धर्मशास्त्रहरूलाई सबैलाई बचाउनको निमित्त। उनीहरूले मारेर फ्याँकेका लासहरू भित्र बसेर ती पुस्तकहरूलाई साथमा लिएर आफू पनि मरे जस्तो भएर पनि बस्नुभयो, त्यसरी पनि बचाउनु भएको छ प्राचीन समयमा। त्यस्ता महान आचार्यहरूको सम्झनामा र उहाँको उपदेश, उहाँले गर्नुभएका जति जति सनातन धर्मको निमित्त जो जो व्यवहार गर्नुभयो त्यो प्रकाशन गर्नुको निमित्त नै यो ठुलो एउटा यात्रा हो। हामीले वैष्णव सम्प्रदाय स्वीकार गरेका छौँ, यो अनादिकालदेखि चलेको। यसको आदि गुरु नै भगवान नारायण भनेर पद्मपुराणमा व्याख्या गरेको छ। नारदजीबाट ब्रह्माजीमा आयो, ब्रह्माजीबाट नारद वशिष्ठमा आयो। स्वयं वशिष्ठ ऋषिले भन्नुहुन्छ, ममापि नारदस्यापि प्रददो मन्त्रमुत्तमम्। मलाई पनि नारदजीलाई पनि मेरो पिताजीले यो वैष्णवी शिक्षा दीक्षा दिनुभएको, नारायण भगवानले ब्रह्माजीलाई दिनुभएको पनि त्यहाँ छ। यो मुक्त विधातारम देवदेव हरिपिता स्वच्छ क्रीडाङ्किता तो तस्मै मन्त्रवरम ददौ। यो परम्परा आउँदै आउँदै नारदजीले 88 ऋषिलाई वैष्णव बनाउनु भयो। यातिराजको समयमा पृथ्वीमा सबै वैष्णव थिए भनी पनि पद्मपुराण भविष्य खण्डमा के अरे भूमिखण्डमा 76 अध्यायमा त्यसरी वर्णन गरिएको छ। जे होस् अनादिकालदेखि सिद्ध भएको वैष्णव धर्मको पनि परिचय होस्। शैव धर्ममा तपाईँ लाग्नु भएको छ भने निष्ठाको साथमा पालन गर्नुहोस्, शाक्त बन्नुभएको छ भने निष्ठाको साथमा पालन गर्नुहोस्। बुद्ध धर्म अहिंसा परमो धर्म, बुद्ध धर्मको नीतिलाई पनि तपाईँले अपनाउनुहोस्। अहिले बुद्ध धर्ममा अहिंसा बढेर गइरहेको छ। लगभग थोरै मात्रामा कोही भिक्षुक होला, नभए प्राय सबै चाहिँ हिंसा वृत्तिमा भन्नाले मद्य मांस सेवनमा सबै लागिरहेका छन्। त्यस्तो हुनु हुँदैन। त्यो सन्देश पनि हामीहरूको यो उद्देश्य हो, यो यात्राको यो उद्देश्य हो। त्यसैले जहाँ रहनुहुन्छ शाकाहारी बन्नुहोस्, मद्य मांसलाई त्याग्नुहोस्, तामसी चिज यावत जति छन् नशालु चिजहरू त्यो सबैलाई त्याग्नुहोस्, सुर्तीका पनि यावत चिजहरू तपाईँले त्याग्नुहोस्। हाम्रो शास्त्रले भनेका छन्, त्यसमा पनि वेद प्रमुख उहाँ भनिएको छ, आहार शुद्धौ सत्व शुद्धि सत्व सत्व ध्रुवा स्मृति स्मृति लम्बे सर्वग्रन्थीनाम विप्रमोक्ष। आहारको शुद्धि हो भने मनको शुद्धि हुन्छ, मनको शुद्धि हो भने ईश्वरमा त्यो मन लाग्दछ, ईश्वरमा भक्ति हुन्छ। त्यो स्मरण धारा बन्दै बन्दै गएपछि ईश्वरले मुक्ति दिनुहुन्छ। मुक्ति भनेको जन्म मृत्युबाट नै छुटाउने। भोग तिर्खा निन्द्रा यति ठुलो रोग हो। खानु पिउनु सुत्नु त्यो भोग निन्द्रा तिर्खाको औषधि गरेको त्यो औषधि पनि उहाँ गर्नु पर्दैन। ससुते सर्वान कामन सह ब्रह्मणा विपश्चित, वेदले भन्दछन् परमात्मालाई जो सुख आराम छ त्यो यो जीवात्मालाई पनि मिलेको छ। परमात्माको जो सौन्दर्य छ त्यो सौन्दर्य पनि भगवान्ले प्रदान गर्नुहुन्छ भनेर कति आनन्द होला सधैँको लागि त्यहाँ आनन्द। उहाँको जमिन भनौँ, अहिले त एक सूर्य, उहाँ त हजारौँ सूर्यको समान तेजस्वी भूमिबाट नै प्रकाश आइरहेको छ। यस्तै सम्पूर्ण जीवात्माहरू जो उहाँ दिव्य शरीर प्राप्त गरेका छन् उनीहरूको शरीरबाट पनि दिव्य तेज आएको छ। तर पोल्ने तेज होइन, उहाँ दुःख भनेको नाम निशानै छैन। एकदा भवती द्विधा भवती दशदा भवती भन्दै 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 वेदहरूले वर्णन गरेका छन्। आफू एक छु, दुई भन्न चाह्यो दुई, 10 भन्न चाह्यो हजार, लाख भन्न चाह्यो लाख भन्न सक्ने, यस्ता सारा विश्व ब्रह्माण्डलाई सृष्टि गर भनेर भगवानको आदेश भने सृष्टि गर्ने सक्ने त्यति शक्ति मिलेको हुन्छ भन्छ। त्यसको लागि मनुष्य जन्म हो, मानव जन्म हो, त्यतातिर लाग्नुहोस्।
मुक्ति मार्गमा लाग्नुहोस्। मुक्ति प्रदाता सर्वेषां विष्णु रेव न संशय। शिवजी भन्नुहुन्छ मुक्ति चाहन्छौ भने नारायणको शरणमा जाऊ भन्नुहुन्छ। भगवानले गीतामा भने माम एकम शरणम व्रज, मेरो शरणमा आओ, त्यसपछि पुनरावर्तन फेरि जन्म मृत्युमा आउनु पर्दैन। मामुपेत्यो कौन्तेय पुनर्जन्म न विद्यते, मलाई पाएपछि फेरि संसारमा जन्म मृत्युमा आउनु पर्दैन भनेर गीताचार्यले पनि भन्नुभएको छ। यसले तपाईँलाई जुनमा रुचि छ, चाहनुहुन्छ भने गीताचार्यले भने अनुसार आउनुहोस्, चाहनुहुन्न भने पनि आफ्नो स्वधर्म भनेर जो सम्झिनु भएको छ त्यसमा रहनुहोस्, अहिंसामय जीवन बिताउनुहोस्, बलि प्रथालाई हटाउनुहोस्। आफ्ना साना साना बालकहरूलाई पनि घरमा हाम्रो यो विद्यालय हो भनेर सम्झेर आमाहरूले पनि केही 2 मिनट भने पनि हरे राम हरे राम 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 हरे केही भजन गराउनुहोस्। टिको एउटा निधारमा कुनै टिको लगाउनुहोस्, ऊर्ध्वपुण्ड चाहनुहुन्छ झन् उत्तम, नभए पनि कुनै एउटा टिको लगाएर विद्यालयमा पठाउनुहोस्। यदि व्रतबन्ध गरेका छन् भनेदेखि टुपी राखेर पनि त्यहाँ पठाउनुहोस्। यदि शिक्षकहरूले त्यहाँका निषेध गर्छन् भने कुन शिक्षा पद्धतिमा लेखाएको छ देखाउनुहोस्। सरकारले कुन शिक्षा पद्धति तपाईँलाई दिनुभएको छ, टुपी राख्न हुँदैन, टिको लगाउन हुँदैन भनेर कहाँ भन्नुभएको छ भनेर ती बालकहरूले भन्न सकुन् ती शिक्षकहरूलाई। यस किसिमले आफ्नो सनातन धर्मलाई जोगाउनुको निमित्त पहिला विद्यालय नै उचित हुन्छ। पहिला त घर नै विद्यालय हो, त्यसपछि अरू विद्यालयमा हाम्रो सनातन धर्मको शिक्षा दियोस्। त्यो विद्यालयमा पनि चाहे परीक्षा लिनुहोस् नलिनुहोस्, तपाईँले कमसेकम आधा घन्टा भने पनि दिनमा सामूहिक रूपमा सबै कक्षाका विद्यार्थीहरूलाई राखेर पनि हाम्रो सनातन धर्मको शिक्षा दिनुहोस्। गाई खाने मुलुकहरूमा, क्रिस्चियन मुलुकहरूमा पनि हिन्दू धर्म यो हो भनेर त्यहाँ पनि शिक्षा दिइन्छ प्रत्येक शिक्षालयहरूमा। तर क्रिस्चियन धर्मको भनेर उनीहरूले बाइबलको चाहिँ परीक्षा पनि लिन्छन्। त्यस्तो छ। हामीहरू कहाँ किन नलिने सनातन धर्मावलम्बीहरूले? अहिले जर्मन जस्तो देशमा जति संस्कृत पढ्छन् सायद अहिले नेपालमा त्यति पढ्ने छैनन् होला। त्यति संस्कृत आजदेखि होइन, पहिलेदेखि नै संस्कृत पढ्ने, संस्कृत शिक्षा नै सबैभन्दा उत्तम शिक्षा हो, सबै विषयमा काम लाग्ने भनेर उनीहरूले भनेका छन्। संस्कृतको जुन व्याकरण हो, एउटा ठुलो विद्वान अङ्ग्रेजीले के भनेको छ भने मानव मस्तिष्कको अन्तिम विकास भन्छ हाम्रो यो संस्कृत व्याकरणलाई। माने 500 सूत्रमा अरबौं श्लोक, अरबौं शब्दलाई नियन्त्रण गर्न सक्ने त्यस्तो एउटा विचित्रको उनीहरूले यसरी प्रशंसा गरेका छन्। भनेपछि हामीहरूको धर्म संस्कृति बचाउन पर्छ, यसैबाट हिन्दू राष्ट्र कहलाउँछ, फेरि हिन्दू राष्ट्र रहन्छ। यो देशमा हिन्दू राष्ट्र नभएसम्म शान्ति हुँदैन। अहिले 92% हिन्दूहरू छन् यहाँ, के अरे 82% अहिले त उसमा आएको छ। ओङ्कार परिवार सबैले लिँदाखेरि चाहिँ 95% यो देशलाई हिन्दू राष्ट्र चाहने मुसलमानले पनि हामीहरूले गरेको कार्यक्रममा काठमाडौँमा पनि कमसेकम 80,000 मान्छेहरू हामी जम्मा गरेर भनेका थियौँ। मुसलमानले नै स्वयं भने हिन्दू राष्ट्र रहेपछि हामीलाई यहाँ सुरक्षा मिल्दछ, नभए क्रिस्चियनको वृद्धि हो भने यहाँ सुरक्षा हुन सक्दैन, क्रिस्चियन यो देशलाई चाहिँदैन भनेर मुसलमानका प्रतिनिधिहरूले पनि भनेका छन्। त्यस्तो बुद्धिस्टहरूले पनि त्यही भने। सिखहरू जो हामी नेपालमा छन् उनीहरूले पनि त्यही नारा लगाए। हामीहरूको त्यो ठुलो सभामा नारायणघाटमा पनि कमसेकम 80,000 भन्दा पनि बढी थियो होला। त्यो सभामा पनि उनीहरूले भने। एउटा मुसलमान आउँदै थिए नेपालगञ्जबाट, तर त्यो समयमा आउन सकेनन्, हिन्दू राष्ट्र चाहिन्छ भन्नुको निमित्त। यसोसले यो देशमा हिन्दू राष्ट्र नआएसम्म कहिले पनि शान्ति हुँदैन। 95 ओङ्कार परिवारले निषेध गर्नेछन्, यो कुरा हामीले सम्झिनु। 95 लाख के अरे 95% हिन्दू राष्ट्र चाहिन्छ भनेर सबैले भनेका छन्। ठुला ठुला आसनमा बस्ने भनौँ ती नेताहरूको मनमा पनि एकदम प्रसन्नता भइरहेको छ। कसैले मुखले बोल्न सकेका छन्, डाहा भइरहेको छ, यो हामीले पाइरहेका छौँ। हामीले पनि धेरै धेरै नेताहरूसँग मन्त्रीहरूसँग सम्पर्क राखेका छौँ, आफूले चिनजानेका पनि छन्। अब त हिन्दू राष्ट्र नभइकन शान्ति आउला जस्तो लाग्दैन है भनेर हामीलाई सम्बोधन गरेर पनि भनिरहेका छन्। यसले यो धर्मको जागृति ल्याउनको निमित्त धर्मद्वारा नै शान्ति हुनेछ, नभए अरूबाट शान्ति हुन छैन। क्रिस्चियनहरूबाट त अशान्ति विश्वमा फैलेको छ। अहिले जति जहाँ जहाँ लडाइँ भइरहेको छ, मुसलमान क्रिस्चियनलाई लिएर नै लडाइँ भइरहेको छ। कति कति प्रवासी बनेका छन्, अरू देशमा शरणार्थी बनेर जानु परेको छ। जम्मै त्यो धर्म होइन वास्तविक। अहिले पनि अमेरिकामा बस्ने हामीहरूका कति चिनजानी अहिले झापा जिल्लामा एउटा मन्दिरको प्रतिष्ठा गर्न आएका थिए शरणार्थीहरू, भुटानी शरणार्थीहरू। करिब करिब उनीहरूले भने 50,000 त हामी उहाँ वैष्णवै छौँ अहिले पनि। र उहाँ पनि अहिले हामीहरूले चर्च किनेर मन्दिर पनि बनाइरहेको छ भनेर उनीहरूले भने। उनीहरूलाई त्यो धर्मको आस्था छँदै छैन। विश्वलाई मुठीमा राख्नको निमित्त, आफ्नो बनाउनको निमित्त एउटा उपनिवेशवाद भनेर भनिन्छ यसलाई, त्यसको लागि मात्र त्यो हाम्रो देशमा आवश्यकता छैन। हामीहरूको गाई परम पूज्य गाईलाई मारेर खाने क्रिस्चियन बनाउँदा गाईको केही अंश खुवाउँछन्, यो हामीलाई थाहा छ। एउटा क्रिस्चियन भन्नेले हिन्दूमा आयो, ऊ पनि धर्माचार्य भनेर बसेको थियो क्रिस्चियनमा।
यहाँ आएर भने उसले सबै भनेको थियो हामीलाई। त्यसो हुनाले त्यस्तो नहोस्। हामीहरूको देश पहिल्यैदेखि नै एउटा पशुपतिनाथ, मुक्तिनाथ, अरू अरू दिव्य देवघाट जस्ता पवित्र यो क्षेत्र, यो हाम्रो हिन्दू राष्ट्र शालिग्राम भगवान मात्र एक मात्र लिने ठाउँमा, त्यसो हुनाले त्यो हाम्रो सनातन वैदिक सनातन धर्मलाई जगाउँ भन्नुको निमित्त रामानुज स्वामीलाई एउटा निमित्त बनाएर हामी सम्पूर्ण नेपालीहरूले यहाँ आरम्भ गरेका छौँ। अब यो 30 गते यो कार्यक्रम देवघाटमा गएर पूर्ण हुन्छ। त्यसपछि 1 गते वैशाखदेखि 5 गतेसम्म अहिले रामानुज स्वामीको मूर्ति देख्नु भएको छ। 16 फिट अग्लो उहाँ हामीले स्थापना गर्नुको ठाउँ बनाइसकेका छौँ, दिव्य ठाउँ बनाएका छौँ। दक्षिण भारतका कलाकृति जान्नेहरूले बनाएका छन्। त्यहाँ हामीले जति आए पनि जो आए पनि सबैलाई हामीले निमन्त्रण दिने गरेका छौँ। हजारौँ हजार आए पनि भोजन आवासको व्यवस्था त्यहाँ हुनेछ। त्यस हुनाले अहिले यहाँ हामीहरू जति जति उपस्थित छौँ, यसमा हामी श्रीवैष्णव परिषदको माध्यमबाट सबैलाई हामी आमन्त्रण गर्छौँ, निमन्त्रण दिन्छौँ। हजुरहरू सबै सबै आउनुहोला। हाम्रा जिल्ला प्रमुखज्यूहरूलाई पनि अरू जो जो हुनुहुन्छ हामी सबैलाई आमन्त्रण गर्दछौँ। हजुरहरूलाई त अब जहाँ गए पनि सुविधै सुविधा छ, तर पनि नारायणीको किनारमा देवघाटमा यति सुन्दर ठाउँ छ, जसले पनि स्नान गर्न आवश्यक, त्यस्तो ठाउँमा हामी सबैलाई आमन्त्रण गर्दछौँ। अरू विशेष हामीले भन्नुपर्ने केही पनि छैन। धर्मको जागरण यस रूपले शान्ति आओस् देश। सम्पूर्ण देवी देवताहरूको श्री मुक्तिनाथ धाम यो क्षेत्रको जय जय श्रीमन्नारायण।
छोटो समयमा दिव्य उपदेश आशीर्वचन हामीले प्राप्त गर्यौं। अब यहाँ पूजनको कार्यक्रम प्रारम्भ हुनेछ। त्यसका लागि रामानुज स्वामीको विशेष प्रतिमा, एउटा प्रतिमा हामीले यो प्रमुख जिल्ला अधिकारीज्यू जाँदै हुनुहुन्छ, उहाँलाई स्वामीजीका करकमलबाट यो बहुमान, श्री रामानुज स्वामीजीको बहुमान। यसै गरी प्रहरी नायब उपरीक्षकज्यू उहाँलाई पनि, अन्य अतिथिज्यूहरू रहन सक्नुहुनेछ, सबैलाई हतारो छैन भने हाम्रो अनुरोध छ। जय श्रीमन्नारायण। अब स्वामीजीका करकमलबाट प्रतिमा वितरण हुनेछ। त्यो यहाँहरूले जुन ओढ्ने ओढ्नु भएको छ च्यादर, त्यसको एक छेउमा अञ्जुलीमा थाप्नुहोला। र फुल अगाडि तिल फुल छ, दाहिने हातको हत्केलामा तिल र फुल लिएर सङ्कल्पमा आफ्ना गोत्र, आफ्नो नाम, परिवारका सबै सदस्यहरूको नाम, पितृहरूको नाम सबैलाई स्मरण। ओम विष्णु अस्य श्रीदेवदेवोत्तमस्य देवता भगवतः सन्निधौ जगदाचार्याणां शेषावतारभूतानां श्रीभाष्यकाराणां भगवद् रामानुजाचार्याणां अवतार सहस्राब्दी महोत्सव।
श्रीमद् रामानुज